कसलाई कम्युनिस्ट पार्टी भनेर भन्ने हो आज? र कुन सिद्धान्तका आधारमा कम्युनिस्ट पार्टी मान्ने हो? कम्युनिस्ट पार्टीले जनताको जीवनसँग जनतासँग जोडिएकै छैन भन्ने कुरा देखिसकियो, जोडिनै चाहन्न भन्ने कुरा पनि देखिएको छ। जोडिएकाहरू भन्नेहरू आदर्शवादी ढङ्गले अगाडि बढेको कुरा पनि घाम जत्रै छर्लङ्ग छ। त्यस कारणले साँच्चीकै कम्युनिस्ट पार्टी छ त आज नेपालमा? यो बहस आवश्यक छ। यो दार्शनिक रूपले, यो राजनैतिक रूपले, यो वर्ग सङ्घर्षका दृष्टिकोणले, यो समाज परिवर्तनका दृष्टिकोणले यो छलफल बहस आजको आवश्यकता हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
नेतृत्वको अवमूल्यन मैले गर्न खोजेको होइन। आफ्नो ठाउँमा आफ्नो आदर्श अनुसार, आफ्नो मूल्य मान्यता अनुसार त्याग बलिदान गरेको ठुलो शक्ति यहाँ छ। तर परिणामका हिसाबले हामीले हेऱ्यौँ भने यो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको बाहुल्यता भएको, अहिले पनि सुकुम्बासी लखेटिनुपर्ने, अहिले पनि तल्लो वर्गले राज्यका साधन स्रोतहरू प्रयोग गर्न नपाउने, नीति निर्णयहरूलाई बेहोर्नु पर्ने अवस्था भएको यो उत्पीडित भाषिक रूपले, सांस्कृतिक रूपले, वर्गीय रूपले, जातीय रूपले, जात प्रथाको एकदम घिनलाग्दो अवस्था सिर्जना भएको यो समाजमा कम्युनिस्ट आन्दोलनले त्यो वर्गको नेतृत्व गर्न नसक्नुलाई मैले इङ्गित गरेको हुँ, नेताहरूलाई होइन। नसक्नु कम्युनिस्ट पार्टी छैनन् भने नभएकै कुरा हो भन्ने कुरा म राख्न चाहन्छु। र अब दर्शनलाई जीवनमा बदल्ने कुरा सामान्य कुरा छैन, कठिन कुरा हो, ठुलो त्याग र समर्पणको आवश्यकता हुन्छ। त्यो न दक्षिणपन्थी अथवा आदर्शवादी कोणबाट सम्भव छ, न जडसूत्रीय कोणबाट सम्भव छ। त्यो क्रान्तिकारी मार्क्सवादी दिशाबाट मात्रै सम्भव कुरा हो। तसर्थ यसमा यति नै भनेर मैले आजको अवस्था आउनुमा कम्युनिस्ट पार्टीहरूका यिनै मैले भर्खरै चर्चा गरेका समस्याहरूका परिणाम हो, त्यो बाइप्रोडक्ट हो। यदि सही ढङ्गले जनताको सेवा, जनजीविकाका प्रश्नहरूमा सरकारमा हुँदा वा नहुँदा त्यसको पक्षमा दृढतापूर्वक उभिएको भए र भ्रष्टाचार जस्ता घिनलाग्दा कार्यहरूमा संलग्न नभएको भए र जनताका समर्थन कमी हुने थिएन। आज जनता पछिल्लो समय, मैले भनेको पनि थिएँ, मेरो अहिले त छैन, माओवादी पार्टी विघटन भइसक्यो, त्यो पार्टी हुँदा मैले भनेको थिएँ कि पछिल्लो यो परिस्थितिको मूल जिम्मेवार हामी हौँ भनेको थिएँ मैले। हामी माने माओवादी, माओवादी नै मूल जिम्मेवार हो। र त्यो माओवादीले जुन जनयुद्ध गरेको थियो, जनयुद्धमा जुन सामाजिक सांस्कृतिक रूपान्तरणका जो अधिकारका कुराहरूलाई स्थापित गर्ने एउटा प्रक्रिया सुरु भएको थियो र भएका पनि छन्, त्यो कुरालाई हामी एकताबद्ध भएर पार्टीभित्रको अन्तर्सङ्घर्षलाई सही ढङ्गले चलाउन सक्ने अवस्थामा नहुनु र जनताका जीवनसँग जोडिएर जनताका मुद्दाहरूलाई समाधान गर्ने क्षमता र हैसियत नराख्नु, मुख्य रूपले त आन्दोलनमा सफल देखेका नेताहरू व्यवस्थापन र जनताका समस्या समाधान गर्नेमा, शासन सञ्चालन गर्नेमा कमजोर हुनु, अदक्ष दक्ष नहुनुको परिणाम हो। त्यसले बिस्तारै व्यक्तिगत स्वार्थ, पुँजीवादी एउटा आदर्शतिर नेताहरूलाई, कतिपय नेताहरूलाई मोड्यो। त्यसको परिणाम आज यो पपुलिजम नेपाली जनताले बेहोर्नु परेको हो। त्यसकारण अब हाम्रो छलफल बहसलाई, किताबका दर्शनहरूलाई पार्टीको जीवनको दर्शनमा लागू गर्न सक्छौँ? यहाँ नेताहरू हुनुहुन्छ भने सङ्कल्प गरौँ कि हामी हरेक बहसहरू नयाँ ढङ्गले, खुला ढङ्गले एउटै छातामुनि बसेर गर्न सक्छौँ, गर्नुपर्छ र समाजको अहिलेको कार्यभारलाई आत्मसात गर्दै अगाडि बढ्न पनि तयार हुनुपर्छ।